एमालेलाई हालिन्छ, जुन जुन आफ्नो ठाउँका छन् त्यसैलाई हाल्ने हो। कहिले माओवादीलाई नै हालिन्छ, कहिले अब के अरे घन्टीलाई नै हालियो। अब के गर्ने के गर्ने सर, अन्धोलमा छौँ हामी त, केही पनि जाने छैन। अब मान्छे राम्रो आउँदैनन् कोही पनि, कोही मान्छे राम्रो आउँदैनन्, अनि के गर्ने भने सर।
तनहुँ क्षेत्र नम्बर 1 का मतदाताले पुरानादेखि नयाँसम्मका सबै दललाई मतदान गरिसके, तर उनीहरूले सोचे जस्तो विकास र उनीहरूको अपेक्षा अनुसारको सुविधा अझै पाएका छैनन्। कस्तो व्यक्तिलाई मतदान गर्ने भन्ने अन्यलता उनीहरूमा यो पटक कायमै छ। 2064देखि 2079 सम्मका निर्वाचनमा विकास गर्ने आशामा माओवादी, एमाले, काङ्ग्रेसका उम्मेदवारलाई निर्वाचित गरेका यहाँका मतदाताले रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित बनेपछि भएको उपनिर्वाचनमा नयाँ दलका उम्मेदवार रासोपाका स्वर्णिम वाग्लेलाई निर्वाचित गराए। तर विकास त आएन नै, वाग्ले पनि फर्केर नआएको भन्दै यहाँका मतदाता निराश छन्।
आउँदैन त नि। पहिले चाहिँ यस्तो गर्छ उस्तो गर्छ भन्यो, भोट दियो, जितेर गयो। घन्टीवालाले पनि जितेर गयो, केही पनि गरेन खै।
घरतिरै राखिदिए हुन्थ्यो, जागिर पाइए हुन्थ्यो भन्ने छ नि हाम्रो सोचाइ त। जति नेतालाई जिताए पनि त्यस्तै हो।
1,26,882 मतदाता रहेको तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा 2080को उपनिर्वाचनमा रासोपाका स्वर्णिम वाग्ले 14,797 मतान्तरले काङ्ग्रेसका गोविन्द भट्टराईलाई पराजित गर्दै विजयी हुनुभएको थियो। अहिले पनि रासोपाका वाग्ले र काङ्ग्रेसका भट्टराई चुनावी मैदानमा हुनुहुन्छ। एमालेको तर्फबाट भगवती नेउपाने र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट विद्यानाथ ढकालले उम्मेदवारी दर्ता गर्नुभएको छ। उम्मेदवारी दर्तासँगै उम्मेदवार मतदाताको घर दैलोमा जान थालिसकेका छन्। जब निर्वाचन आउँछ अनि आश्वासनको पोको बोकेर उम्मेदवारहरू गाउँ बस्तीमा आउँछन्, मत माग्छन्। मतदाताहरूले मतदान गरेपछि उनीहरू कहिल्यै फर्केर आउँदैनन्। यो क्रम पुराना दलदेखि नयाँसम्म पनि कायमै छ।
जुनले चाहिँ देश आफ्नो चाहिँ सुविधा गर्छ तिनीहरूलाई नै दिने नि। अब
बाट यहाँ ल्याउँछ भनेको फेरि अहिले अस्ति आउने नेताहरूले अनि यहाँबाट त्यहाँबाट यहाँ पिच गर्छ भन्छ, अहिलेसम्म छैन।
केही अस्तव्यस्त छैन। अब पानी लिन हामी लगभग 1 घन्टा तलै जानुपर्छ। अनि अब चैत वैशाख फागुन चैत लागिसक्यो, मुहानहरू सबै सुकिसके, त्यसको लागि अब घन्टौँ बसेर ल्याउनु पर्ने छ।
पटक पटक विकास हुने अपेक्षामा फरक फरक प्रतिनिधिलाई मतदान गरेका तनहुँका मतदाता यो पटक आश्वासन होइन, विकास गर्ने प्रतिनिधिको प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त श्रेष्ठ र तनहुँ सहकर्मी प्रताप राणाको सहयोगमा पोषनाथ अधिकारी, गन्धर्व बस्ती, तनहुँ।
म त खेर चाहिँ नफाल।